नमस्ते।
नमस्ते भाइ, नमस्ते।
जाठो आज भालेको आलु चाहिँ कसैले दिँदैन।
20 वर्ष अगाडिदेखि गर्दै आएको कार्यक्रम हो। त्यसमा अलिकति कोरोनाले गर्दाखेरि 2 वर्ष ग्यापिङ भएको थियो। यो फेस, यो अनुहार, यो इलेक्ट्रिसियनसँग सबै वर्षमा एकपल्ट त्यसरी एउटा कार्यक्रम गरेर त्यसरी भेट गर्दाखेरि यति रमाइलो, यति खुसी हुन्थ्यो। म 2 वर्षसम्म सम्झेर बस्नु पर्यो, आज गर्न पाएँ, धेरै खुसी लागेको छ।
अनि हाम्रो दाइको च्यानललाई चाहिँ लाइक, सब्सक्राइब गरिदिनुहोस् होला, होइन, माया देखाइदिनुहोस्।
फर्स्ट, सेकेन्ड, थर्ड प्राइज पाउने व्यक्तिहरू हुनुहुन्छ।
Game start now.
एकदम सिधा च्वासै खानै पर्यो।
आउच भन्नु।
आउच।
ओके, ज्वजलपा अनि नमस्कार। अहिले चाहिँ चिसो चिसो मौसम छ, बिहानै बिहानै। यो जाडो मौसममा हामी चाहिँ यति बेला शङ्करबेली सिमसार क्षेत्रमा आएका छौँ र यहाँनिर चाहिँ आज हाम्रो केसी इलेक्ट्रिसियन धरान वनभोज कार्यक्रम रहेको छ र यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्ने हामी आग्रह गर्न चाहन्छौँ तपाईँ सबैलाई। भइरहेछ यहाँनिर। दर्शकवृन्द, एकदमै हिउँसो लागिरहेको छ। यहाँ बिहान करिब करिब 9 बजिसकेको छ र यति बेला पनि हिउँसो लागेको, एकदम जाडो मौसम छ। त्यसै गरी एकदमै जाडो मौसममा यहाँ चाहिँ चिया कफी पाकिरहेको छ। त्यसै गरी देख्न सक्छौँ हामी, गाडीमा सरसामान आउने क्रम जारी छ। त्यसै गरी भर्खरै मात्र केसी अङ्कल र केही साथीभाइहरू यस पिकनिक स्पोटमा आइपुगिसक्नु भएको छ। पिकनिक खेल्नु अर्थात् वनभोज कार्यक्रम गर्नु जाडो महिनामै राम्रो हुन्छ, रमाइलो हुन्छ। सो हामी पनि अहिले पुस महिनामा यहाँ आएका छौँ। अहिले करिब करिब पुसको अन्तिम सातातिर छौँ हामी। यो अन्तिम सातातिर रमाइलो गर्ने मुडमा छौँ।
कस्तो तपाईँ नभेटेर यार, मलाई टेन्सन थियो नि।
कार्ड यहाँ टिकटकलाई कार्ड हाल्ने कार्यक्रम पनि भइरहेको छ वनभोज कार्यक्रममा।
कार्ड हाल्ने बापत के पाइन्छ थाहा भन्नु नि, कार्ड हाल्ने बापत के पाइन्छ भन्नु नि।
पाइन्छ भाइ।
फर्स्ट सेकेन्ड थर्ड हुन्छ, लक्की ड्र हुन्छ यहाँनिर। यति भएर को लकी हुन्छ, राम्रै मान्छे।
ल यहाँ।
त्यसै गरी यहाँनिर जाडोमा जिउ तताउनको लागि वान टच गेम अर्थात् मुसा खेल्ने काम भइरहेको छ साथीभाइहरूको रमाइलो वनभोज कार्यक्रममा। त्यसै गरी अहिले यतिखेर चाहिँ कफीको साथसाथमा ब्रेडका साथै अन्डाको ब्रेकफास्ट भइरहेको छ।
लाइनमा बस्नुपर्ने।
एउटा एउटा अन्डा अन्डा टिपेर डिममा टिपेर होइन। त्यही भन्छ ल। खाँदै भान्जालाई दिनु नि।
दाजुभाइ।
तिर्बल हुन्छ, मैले अघि दिएँ त।
ए हो। ज्याकेट खोलेर दिनु।
के गर्ने यार?
ओहो दाजु, त्यसै गरी हाम्रो यहाँ लोकल कुखुरालाई काटेर पोलपाल गर्ने कार्यक्रम भइरहेछ। के के भन्छ त यसमा? तिते पनि हो? तिते।
यो चाहिँ हाम्रो लोकल कुखुराको तिते हो।
डाँठो आज भालेको आलु चाहिँ कसैले दिँदैन। अघि हेरेको गोरु जस्तो झुन्डेको छ भने त रहेनछ।
कसरी दाजु?
गोरुको जस्तो झुन्डेको छ भनेको ठगी छैन भनेर जाडो त छिरिगयो। सबैले एउटा गरेर सकिहाल्यो नि त।
खेल्ने कार्यक्रम भइरहेको छ। ग्रुप ग्रुप बनाएर तास खेलिरहनु भएको छ। केसी पिकनिक वनभोज कार्यक्रम 2079 को मनोरञ्जक दृश्यहरू हामी तपाईँहरूलाई देखाइरहेका छौँ नवीन भ्लग युट्युब च्यानल अन्तर्गत।
दुई चारवटा लेख्नु भएको
टिप्दै जाऊ, टिप्दै जाऊ।
मेरो पैसासँग आउँछ यो। यो मेरो हो।
यसै गरी शान्त तथा पारिवारिक वातावरणमा रहेको हाम्रै धरानदेखि नजिकको क्षेत्रमा रहेको शङ्करबेली सिमसार क्षेत्रमा एकचोटि अवश्य पाल्नुभई यहीँ मनोरञ्जन गर्नुहुन हार्दिक अनुरोध गर्दछौँ। दर्शकवृन्द, कुनै विद्वानको भनाइ सौन्दर्य भन्ने कुरा आँखामा हुन्छ रे, त्योभन्दा एक रति पनि केही कमी नभएको अवस्थामा पायौँ हामीले शङ्करबेली क्षेत्रलाई। ओके, त्यसै गरी अहिले वनभोज कार्यक्रम केसी 2079मा छौँ। राम भाइ, कस्तो फिल भइरहेको छ अहिले?
अब जति पनि यो हाम्रो धरानको जति पनि इलेक्ट्रिसियन, हाम्रो इलेक्ट्रिसियन फ्यामिली होइन, फ्यामिली सबै एकैचोटि समेटिएर एउटा यो वनभोज कार्यक्रम अथवा पिकनिक होइन, पिकनिक आउँदा चाहिँ सबै साथीभाइहरूसँग भेटघाट होइन, भेटघाट अब एउटा रमाइलो होइन, एकदम राम्रो फिल भइरहेछ होइन। अब यस्तै छ है होइन, अब कति काम मात्रै गर्ने होइन, कहिलेकाहीँ त रमाइलो पनि त गर्नु पऱ्यो नि त।
फेरि फेरि आगामी वर्षहरूमा यसरी आइरहन पाऊँ,
यसरी नै आइराख्न पाऊँ होइन, सबैजनासँग यसरी भेटघाट गर्न पाऊँ होइन, रमाइलो गर्न पाऊँ। ल ल, अनि हाम्रो दाइको च्यानललाई चाहिँ लाइक सब्सक्राइब गरिदिनुहोस् होला होइन, माया देखाइदिनुहोस् दाइलाई पनि।
Thank you, thank you. त्यसै गरी हाम्रो दाजुहरूले यहाँ धमाधम रूपमा लोकल कुखुराको तिते बनाउने काम गरिरहनु भएको छ।
पहिला हाम्रो कुपन छ यहाँ।
र यति बेला चाहिँ अहिले पिकनिक कुपन कार्डको चिट्ठा उडाउने कार्यक्रम भइरहेको छ र यसमा क्रमशः फर्स्ट र थर्ड
निक्लेको कुपन थर्डको हुनेछ।
अब कुपन तान्नुको लागि म
तेस्रो, तेस्रो, तेस्रो।
ल, मेरो हातमा कुपन आइसकेको छ।
बोल्दै गरौँ त्यसलाई।
कीर्तिमान राई।
गिफ्ट आयो, गिफ्ट। के छ यसमा चाहिँ? एक्सिल टेप।
Nokia, Nokia.
Axle tape.
भिभोको लागि छ।
Vivo, Vivo, Vivo.
Vivo.
मनिष तामाङ।
त्यति होइन पो। मनिष शेर्पा हौ।
मनिष तामाङ हो, मनिष तामाङ।
हो नि, होइन?
ल, ल।
आफ्नो नाम हो?
बेदम राई।
आइफोन 7 त होइन हौ।
खोलु भाइ, खोलु, के छ?
ल, एकजना बसेर खोल्नु है हाम्रो।
थर्ड चाहियो, या थर्ड एकछिन।
फर्स्ट, सेकेन्ड, थर्ड प्राइज पाउने व्यक्तिहरू हुनुहुन्छ।
रेडी, वान। ल।